मेन डर चाहिँ के थियो भने म अब बच्चादेखि नै अगेन है, मलाई बच्चादेखि नै दिमागमा चाहिँ के अब नेवारहरू एकदमै कट्टर हुन्छ, सो स्ट्रिक्ट हुन्छ नि, नेवारहरूले आफ्नो नेवार लिनिएजबाट बाहिरको केटी हेर्दैन, हेऱ्यो भने पनि त्यो बिहे सफल हुँदैन, त्यो ट्रेजेडीमा एन्ड हुन्छ भनेर। प्लस म हुर्केको एरियामा चाहिँ लाइक त्यस्तो ट्रेजिक एन्ड लभ स्टोरी भएकोहरू, लाइक ब्रेकअप गर्नु परेको because of the त्यो नेवार भएर अनि अर्को उको भएर धेरै देखेको थियो नि त। अनि त्यो सुनेर हुर्केको। अब मलाई के थाहा थियो त मेरो फ्युचर अब लभै नेवारसँगै पर्नु थियो भनेर त मैले सोचेको पनि थिइनँ के। अनि मलाई चाहिँ मेन डर चाहिँ मलाई के थियो भने ला अब म त गुरुङ नि, त्यही माथि गुरुङ अनि त्यही माथि क्रिस्चियन म। अब निकेश, हाम्रो निकेशको फ्यामिलीमा हिन्दू बुद्धिज्म मिक्स्ड छ क्या उनीहरूले फलो गर्ने। मलाई मेन डर त त्यही थियो होला, एक्सेप्ट गर्नु भएन भने के गर्ने भनेर। तर एकदमै म रङ प्रुभ भएँ, एकदमै एक्सेप्टिङ हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ। अनि त्यसपछि मैले त्यहाँ गएर धेरै कुरा सिकेँ भनौँ न, लाइक नेवारहरूको घरमा चाहिँ भ्याक गरेको भाँडा र चोखो भाँडा एकै ठाउँमा गर्दैन रहेछ धुने होइन, लाइक चोखो भाँडाको धुने ठाउँ छुट्टै, भ्याक गरेको भाँडा छुट्टै। अनि त्यसपछि खाना खाने बेलामा अब हेर्नु, अब म कस्तो उमा हुर्केको हो भने खाना एक हातले खाइरहन्छ, अर्को हातले दाल यसरी हालेर खाने बानी, त्यस्तोमा हुर्केको हो म होइन।
दाल।
निकेशको घरमा जाँदाखेरि त्यस्तो अलाउड छैन, तिम्रो एउटा हात भ्याक छ भने त्यो धोएर मात्र, चुठेर मात्र तिमीले अरू सामान छुन मिल्छ, तर तिमीले भ्याक गरेको बेलामा अर्को भाँडा छुयो भने त्यो पनि भ्याक भयो भनेर त्यस्तो रहेछ।
चुठेर।
मैले त्यो कुरा सिकेँ। अनि त्यो दुइटा सेपरेट सिङ्कवाला कुरा चाहिँ मलाई हो लागेको थियो क्या। अनि एकदमै त्यहाँ गएर केही गर्दाखेरि कन्सियस म अझै पनि, अहिले पनि केही त्यहाँ किचनमा केही गऱ्यो भने म अझै पनि कन्सियस हुन्छु कि यहाँ चाहिँ चोखो भाँडा मात्र, यहाँ चाहिँ चोखो भाँडा मात्र, त्यहाँ चाहिँ भ्याक गरेको भाँडा मात्र भनेर चाहिँ एकदम सुपर कन्सियस चाहिँ हुन्छु अहिले पनि।